नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई सन्जुको भान्सामा। मैले आज तपाईहरूको सामु एकदमै मिठो कोपी मन्चुरियनको रेसिपी लिएर आएको छु। आशा छ मन पराउनुहुनेछ। मैले यसको लागि चाहिँ यहाँ काउलीलाई लिएको छु। दुई पखाली गरिकन मैले अनि त्यसमा थोरै मैदा र थोरै कर्नफ्लावर पनि राख्छु। त्यसपछि जिरा धनियाँको धुलो अनि रातो धुलो खोर्सानी, थोरै मरिचको धुलो, थोरै बेसारको धुलो अनि स्वाद अनुसार नुन हालेर राम्रोसँगले मिक्स गर्छु। थोरै थोरै आवश्यकता अनुसार थोरै पानी पनि हाल्दै मिक्स गर्नुपर्ने हुन्छ। मैले यहाँ 2 चम्चा जति पानी हालेर राम्रोसँगले मिक्स गरेको छु। ल, यो काउली पनि राम्रोसँगले मिक्स भइसकेको छ। अब म फ्राई गर्नको लागि तेल तयार गर्दैछु। तेल मैले यहाँ तताउन बसालेँ। तेल राम्रोसँगले तातिसकेपछि म त्यसमा एक एक गरी कोपीलाई पनि राखिदिन्छु। कोपी एकातिर राम्रोसँगले कोटिङ भएर आएपछि अर्कोतिर फर्काएर राम्रोसँगले फ्राई गर्नुपर्छ। कोपीलाई एकदमै रातो र क्रिस्पी नहुन्जेलसम्म फ्राई गर्नुपर्छ। कोपी यता फ्राई हुँदै गर्दाखेरि मैले यतापट्टि त्यसलाई चाहिने सब्जीहरू पनि तयार गर्दैछु। मैले त्यसको लागि यहाँ मसिनो गरी काटेको प्याज, हरियो खोर्सानी, हरियो पत्ता प्याजको, त्यसपछि क्याप्सिकम अनि मसिनो गरी काटेको अदुवा लसुनलाई पनि लिएको छु। यतापट्टि कोपी पनि फ्राई हुँदैछ। कोपी यतिको रातो पनि भइसक्यो र एकदमै क्रिस्पी र क्रन्ची पनि देखिएको छ। अब म त्यसलाई निकालेर राख्छु। त्यसपछि मैले त्यसमा अरू कोपीहरूलाई पनि फ्राई हुनको लागि राखिदिन्छु। यो कोपीहरूलाई पनि म क्रन्ची क्रिस्पी हुन्जेलसम्म फ्राई गर्छु। अब म एउटा सानो कचौरा लिएर त्यसमा सोया सस, टमेटो केचप अनि चिल्ली सस पनि राखेर तिनीहरू सबै ससहरूलाई राम्रोसँगले मिक्स गर्छु। मेरो सस पनि यहाँ मैले रेडी गरिसकेँ। अब म यतापट्टि कराई बसालेर कराईमा 2 चम्चा जति तेल राख्छु। तेल राखिसकेपछि म थोरै त्यसमा जिरा दाना पनि फुराउँछु। जिरा दाना राम्रोसँग फुटिसकेपछि म त्यसमा मसिनो गरी काटेको अदुवा लसुनलाई पनि राखिदिन्छु। त्यसपछि तिनीहरूलाई राम्रोसँगले हल्का रातो हुन्जेलसम्म भुट्छु र अब म त्यसमा प्याज पनि राखिदिन्छु। सँगसँगै म हरियो खोर्सानीलाई पनि राखिदिन्छु। खोर्सानी पिरो तपाईहरूले आवश्यकता अनुसार थपघट गर्न सक्नुहुनेछ। त्यसपछि मैले थोरै क्याप्सिकम राखेर राम्रोसँगले क्याप्सिकमलाई एकछिन फ्राई गर्छु। क्याप्सिकम अलिकति राम्रोसँगले फ्राई भइसकेपछि मैले त्यो हरियो पत्ताको तल फेदपट्टिको भागलाई पनि राखेर एकछिन फ्राई गर्छु। यतापट्टि मेरो कोपी पनि राम्रोसँगले क्रिस्पी भइसकेको छ र म त्यसलाई निकालेर राख्छु। अब म यतापट्टि सस तयार गर्दैछु।
कराईमा मैले सब्जीहरू तयार गर्दैछु। मैले यहाँ पकाउँदैछु। क्याप्सिकम पनि राखेर एकछिन फ्राई गर्दैछु। अब मैले त्यसमा हरियो पत्तालाई पनि राख्छु। प्याजको हरियो पत्तालाई राखेर एकछिन राम्रोसँगले चलाएर त्यो राम्रोसँगले भुटिसकेपछि त्यसपछि म त्यसमा स्वादअनुसार नुन, थोरै धनियाँको धुलो पनि राख्छु र त्यसलाई राम्रोसँगले मिक्स गरिदिन्छु। एकछिन तिनीहरूलाई पाक्न दिइसकेपछि मैले त्यसमा बेसार हालेर बेसारलाई पनि राम्रोसँगले सबै सब्जीमा मोल्छु र अघि अब तयार गरिएको मैले ससहरूलाई पनि त्यसमा राखेर सबैलाई राम्रोसँगले चलाउँछु। यो प्रोसेस गरिरहँदा सस हाल्दाखेरि चाहिँ एकदमै लो हिटमा हाल्नुपर्छ, नभए सस जल्न सक्छ। मैले थोरै पानी पनि राखेँ र म त्यसलाई राम्रोसँगले चलाउँछु। अनि थोरै मैले यहाँ कर्नफ्लावरलाई थोरै पानीमा घोलेर 2-3 चम्चा जति कर्नफ्लावरको पेस्ट राखिदिन्छु। यो पेस्टले चाहिँ एकदमै ससलाई एकदमै राम्रो थिकनेस दिन्छ, एकदमै राम्रो हेर्नु त सक्नुहुन्छ, एकदमै गाढापन देखाउँछ यो कर्नफ्लावरको पेस्ट राखेपछि चाहिँ। त्यसपछि मैले यहाँ त्यो फ्राई गरेको कोपीलाई पनि राखिदिन्छु। कोपी चाहिँ तात तातै हुनुपर्छ। सेलाइसकेपछि चाहिँ कोपी सफ्ट हुन सक्छ, सफ्ट भएपछि क्रन्चीपना जान्छ। त्यही भएर तपाईहरुले तात तातै त्यो भेजिटेबलहरूमा मिक्स गरेर राम्रोसँगले चलाएर गर्नुपर्छ। अब मेरो यो कोपी मन्चुरियन पनि एकदमै रेडी भइसकेको छ सर्भ गर्नको लागि। एकदमै मिठो, एकदमै टेस्टी बनेको छ। तपाईहरु पनि कोपी मन्चुरियन यसै गरी बनाएर एकचोटि ट्राई गर्नुहोला। तपाईहरुले यतिखेरसम्म मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला। र मेरो भिडियो यतिखेरसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।